गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनपछि देशको राजनीतिक समीकरण परिवर्तन भएको छ। आन्दोलनपछि सरकार ढलेसँगै अहिले नयाँ सरकार गठनको प्रक्रिया अघि बढिरहेको छ। यस्तो अवस्थामा रूपन्देहीका उद्योगी, पर्यटन व्यवसायी र सर्वसाधारणको ध्यान भने भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भविष्यतर्फ केन्द्रित भएको छ। अब बन्ने नयाँ सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याउनेछ कि अघिल्ला सरकारहरू जस्तै प्रतिबद्धतामै सीमित रहनेछ भन्ने प्रश्नमा सबैको नजर केन्द्रित भएको छ। हालै सम्पन्न निर्वाचनमा रूपन्देहीका पाँचै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी विजयी भएपछि स्थानीयमा नयाँ आशा पनि जागेको छ। रूपन्देही क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद डाक्टर लेखजङ थापाले समेत विमानस्थल सञ्चालनलाई आफ्नो मुख्य एजेन्डा बनाउनु भएको थियो। विमानस्थल सञ्चालनको अपेक्षामा यस क्षेत्रमा होटल, पर्यटन सेवा क्षेत्रमा निजी क्षेत्रले 80 अर्ब रुपैयाँ भन्दा बढी लगानी गरिसकेको छ। तर विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा नआउँदा व्यवसायीहरू चिन्तित बनेका छन्। होटल एसोसिएसन अफ नेपालका केन्द्रीय सदस्य चन्द्रप्रकाश श्रेष्ठका अनुसार यो विमानस्थल भैरहवा र समग्र लुम्बिनी क्षेत्रको भविष्यसँग जोडिएको परियोजना हो। यदि विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन सकियो भने यसले व्यापार, पर्यटन र स्थानीय अर्थतन्त्रमा ठूलो परिवर्तन ल्याउन सक्ने उहाँ बताउनुहुन्छ।
हामीलाई विश्वास छ र यहाँका जनताहरूलाई, यहाँका नागरिक समाजदेखि लिएर व्यवसायीहरूलाई सबैलाई विश्वास छ कि यो पहिलो चरणमा चाहिँ नि यसलाई चाहिँ नि, किनभने यो भनेको भैरवाको यो जिल्लाको चाहिँ नि एउटा भविष्य हो, व्यापारिक केन्द्रको रूपमा स्थापित हुने यो क्षेत्र चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले यसले अर्थतन्त्रमा ठुलो चाहिँ नि एउटा भुइँचालो ल्याउन सक्ने भएको हुनाले पहिलो चरणमा चाहिँ नि संसदमा उहाँहरूले चाहिँ नि एउटा निर्णय गरेर र अगाडि बढेर चाहिँ नि यसलाई यथाशीघ्र चाहिँ नि सञ्चालनमा ल्याउनु हुनेछ, यसलाई निरन्तरता ल्याउनु हुनेछ भन्ने हामीले विश्वास गरेको छौँ।
उता होटल एसोसिएसनका वरिष्ठ उपाध्यक्ष किशोर जोशीका अनुसार भैरहवा क्षेत्रले दैनिक 12 देखि 1500 विदेशी पर्यटक भित्र्याउने सम्भावना राख्छ। विमानस्थललाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन अध्यागमन सेवा सुधार, उडान विस्तार र पर्यटन पूर्वाधार विकास आवश्यक रहेको जोशी बताउनुहुन्छ।
यसलाई हब कसरी बनाउने भनेर जुन कुराहरू उहाँले राख्नुभएको छ, म त्यसको लागि के भन्न चाहन्छु भने यो क्षेत्रमा यहाँदेखि लुम्बिनी पहिला सबभन्दा हामी बोर्डर व्यवस्थापन कसरी राम्रोसँग गर्नुपर्छ। अहिले बोर्डर त सकभर राम्रै भएको छ, किन पार्किङको पनि सुविधा अहिले भइसकेछ, तर इमिग्रेसनको एकदम हालत दयनीय अवस्थामा छ। यहाँ कमसेकम दिनको 1200-1500 पर्यटकको थर्ड कन्ट्रीबाट आउँछ, जुन अध्यागमन कार्यालय एकदम आवश्यक पर्छ। त्यहाँ 2 जना कर्मचारी मात्र छ जसले एराइभल डिपार्चर दुइटै दिन्छ। हामीले गत दसौँ वर्षदेखि हामी बोल्दै आएको छौँ, सरकारसँग निवेदन गर्दै आएको छौँ, उहाँ कर्मचारी थप्नुपर्छ, बोर्डरमा थप्नुपर्छ, त्यो अहिलेसम्म थपेको छ। तर अहिले भर्खरै आएको सरकारसँग निवेदन, त्यो अध्यागमन कार्यालयले व्यवस्थित गरेर पर्यटकलाई स्वागत गर्दै छिटोभन्दा छिटो सर्भिस दिए हामी राम्रो हुन्छ।
गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका सञ्चालक महाशाखा प्रमुख मुरारी प्रसाद ढकालका अनुसार हाल विमानस्थलबाट थाई एयर एसियाको उडानमा यात्रु संख्या निकै कम हुने गरेको बताउनुहुन्छ। कतिपय उडान 7, 15 वा 17 जना मात्र यात्रु रहेको उदाहरण समेत उहाँ सुनाउनुहुन्छ।
हप्तामा दुईवटा आइतबार र चाहिँ बुधबार फ्लाइट गर्ने गरेको हो ब्याङ्ककबाट भैरवा। र अवस्था कस्तो छ भनेदेखि फ्लाइट त भइरहेको छ, तर अब आकुपेन्सी चाहिँ छैन, फेरि जहाजको आकुपेन्सी छैन। भैरवाबाट के अरे भैरवा आउने प्यासेन्जरको सङ्ख्या एकदमै कम छ, न्यून छ होइन। 7 जना, 15 जना, 27 जना, 40 जना भनेको एउटा ठुलो जहाजको लागि यो चाहिँ त्यति अब कमर्सियल रूपले उनीहरू चाहिँ ह्याप्पी हुने खालको प्यासेन्जर होइन, त्यो फ्लो छैन, अहिले पनि छैन फ्लाइट हुँदाखेरि पनि। अब यताबाट जाँदाखेरि पनि अब त्यो इपिएसको कारण अलिकति सङ्ख्या चाहिँ अलिकति बढेको देखिन्छ, तर त्यो पनि त्यति सन्तोषजनक चाहिँ होइन।
यसैगरी विमानस्थलका सूचना अधिकारी विनोद सिंह रावतका अनुसार 2079 जेठ 2 देखि हालसम्म कुल 578 आगमन र 578 प्रस्थान गरी 1156 उडान भएका छन्। यसअघि Nepal Airlines, Himalaya Airlines, Qatar Airways, Jazeera Airways र फ्लाइ दुबई जस्ता वायु सेवा कम्पनीले पनि उडान सुरु गरेका थिए। तर यात्रु अभाव, व्यवस्थापन समस्या र काठमाडौँ विमानस्थलको निर्माण कार्य सकिएपछि उडानहरू निरन्तर हुन नसकेको उहाँले जानकारी दिनुभयो।
अब त्यतिखेर हाम्रो नेपाल एयरलाइन्स थियो, हिमालय एयरलाइन्स थियो, होइन, कतार एयरलाइन पनि गर्यो, जजिरा भयो, थाई एयर एसिया भयो, त्यस्तै गरिकन फ्लाइ दुबई एयरलाइन्सहरूले गरेको थियो। काठमाडौँमा अब काठमाडौँको जुन कन्स्ट्रक्सन भइरहेको भन्ने कुरा थियो, अब त्यो सायद देखियो पनि, आखिर त्यो कन्स्ट्रक्सन भइरहेछ, त्यो कन्स्ट्रक्सन भएको बेला यता मुभमेन्ट आएको हो, सिफ्ट भएको हो भन्ने कुरा त थियो नै। अब त्यो हुँदा कन्स्ट्रक्सनको फेज सकिने बित्तिकै फेरि फ्लाइट चाहिँ झिकेको अवस्था चाहिँ हो। तथापि अब विभिन्न समयमा फाटाफुट्टो अरू उडानहरू पनि भएकै छन् र थाई एयर एसियाले चाहिँ हप्ताको 2 दिन हालसम्म गरेको अवस्था हो। अब यसलाई कन्टिन्युस होस् भन्ने चाहना सबैको छ।
2071 माघ 1 गते शिलान्यास भएको यो विमानस्थल 2079 वैशाख 8 गतेदेखि सञ्चालनमा आएको थियो भने 2079 जेठ 2 गतेदेखि औपचारिक रूपमा उद्घाटन गरिएको थियो। लुम्बिनी नजिकै रहेको विमानस्थलले अन्तर्राष्ट्रिय पर्यटक र विशेष गरी बौद्ध तीर्थयात्रीलाई लक्षित गरी निर्माण गरिएको हो। तर सञ्चालनमा आएको करिब 4 वर्ष बित्न लाग्दा पनि विमानस्थल पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन।